आदरणीय दर्शकवृन्द, यहाँलाई नमस्कार। म बद्रीप्रसाद भूषाल, अधिवक्ता, लिगल रेस्पोन्सको अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले चाहिँ नि हाम्रो यो लिगल रेस्पोन्सको चाहिँ नि हरेक कार्यक्रमहरूमा खास गरी नेपाल सरकारले गरेका विभिन्न कामहरू, त्यसमा जनताको प्रतिक्रियाहरू र ती प्रतिक्रियाहरूमा अथवा सरकारले गरेका काममा चाहिँ नि लिगल रेस्पोन्स के हो त भन्ने विषयमा हामी छलफल गर्दै आयौँ। यो सन्दर्भमा गत हप्ता झन् धेरै नै छलफल गर्नुपर्ने एकदमै डरलाग्दो घटना घट्यो नेपाल सरकारको तर्फबाट। त्यो चाहिँ नि असार 1 गते सोमबारको दिन प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री बालेन्द्र शाहको कार्यालयमा मुद्दाको अनुसन्धानको लागि भनेर चाहिँ नि संवैधानिक निकायका पदाधिकारीहरूलाई बोलाइयो भन्ने सूचना प्राप्त भएको छ। यो विषयको चाहिँ नि आधिकारिक लिगल डकुमेन्ट त त्यस्तो छैन, तर यो विषय पत्र पत्रिकामा पनि व्यापक छलफलमा आयो, पत्र पत्रिकामा लेखियो, सामाजिक सञ्जालहरूमा पनि आयो। यो सन्दर्भमा चाहिँ प्रधानमन्त्री कार्यालयका केही सल्लाहकारहरू, प्रधानमन्त्रीका सल्लाहकारहरूले पत्रिकामा पनि उहाँहरूको ओपिनियन राख्नुभएको, खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ आयुक्तहरू, पदाधिकारीहरू बोलाइएको भन्ने विषयमा उहाँले चाहिँ मन्जुरी व्यक्त गर्नुभएको कारणले यो घटना घट्यो भन्ने कुरा चाहिँ नि स्थापित भएको छ। यो सन्दर्भमा असार 1 गते सोमबारको दिन चाहिँ नि खास गरी राहदानी विभागका महानिर्देशकलाई किन कारबाही नगरेको भन्ने सन्दर्भमा त्यहाँ प्रधानमन्त्री कार्यालयमा छलफल भयो। छलफल हुने क्रममा चाहिँ नि प्रधानमन्त्री कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त्यो राहदानी को छपाई सम्बन्धी अनुसन्धान किन नगरेको भनेर चाहिँ नि उहाँहरूलाई पटक पटक प्रश्न सोधियो, प्रश्न गरियो। अब टेलिफोनिक कन्भर्सेसन हुनुपर्छ त्यो, उहाँहरूलाई चाहिँ नि कुराकानी सोधियो, प्रश्नहरू सोधियो। त्यो सन्दर्भमा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त, प्रमुख आयुक्तज्यूहरू र अन्य आयुक्तहरू पनि यो इतिहासमा कहीँ पनि नभएको चाहिँ नि परिस्थिति, घटना उहाँहरूले हामीले भोग्यौँ, हामीले सुनिराखेका छौँ भन्ने हिसाबले उहाँहरूको प्रतिक्रिया के गयो प्रधानमन्त्री कार्यालयमा भन्दाखेरि, हामी संविधानद्वारा स्थापित इन्डिपेन्डेन्ट संवैधानिक अङ्गहरू हौँ, हाम्रो काम कर्तव्यमा चाहिँ नि अन्य कुनै यस्ता कार्यालयहरूबाट, प्रधानमन्त्री कार्यालयबाट, प्रशासनिक निकायबाट चाहिँ नि किन अनुसन्धान भएन, अनुसन्धान कहाँ पुग्यो भनेर दबाब दिन चाहिँ मिल्दैन। त्यो जुन एउटा स्वायत्तता छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, निर्वाचन आयोगको, महालेखा परीक्षकको, महान्यायाधिवक्ता कार्यालयको जुन संवैधानिक निकायका अङ्गहरू छन्, त्यो जुरिडिक्सनमा चाहिँ नि प्रधानमन्त्री कार्यालयले अननेसेसरीली इन्टरफेरेन्स गर्न पाइँदैन भन्ने कुरा चाहिँ नि नेपालको संविधानले प्रष्ट बोल्छ। तिनको त्यो जुन मेकानिजम हामीले बनायौँ, यसको प्रयोजन पनि खास गरी के हो भने तिनको स्वायत्ततालाई हेरेर बनाइएको हो। बरु के हो भन्दाखेरि प्रधानमन्त्री अथवा प्रधानमन्त्री कार्यालयका चाहिँ नि सचिवहरू, प्रधानमन्त्रीका सचिवालयका चाहिँ नि त्यहाँका कर्मचारीहरूले कुनै अख्तियारको दुरुपयोग गरे भने पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूलाई अनुसन्धान गर्न सक्छ, ताकि प्रधानमन्त्री कार्यालयले बोलाएर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बोलाएर यो मुद्दामा किन अनुसन्धान भएन, यो मुद्दामा अनुसन्धान गर भनेर दबाब दिने काम चाहिँ नि त्यो कानुन अनुसार, संविधान अनुसार मिल्दैन। त्यो एकदमै विडम्बनापूर्ण अवस्था हो भन्दाखेरि चाहिँ नि हजुरको सोमबार असार 1 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त अनि अन्य आयुक्तहरू र कर्मचारी समेतलाई चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयमा बोलाइयो भन्ने छ, भन्ने आयो। त्यति मात्रै होइन कि यो राहदानीको चाहिँ नि जुन छपाई जर्मन कम्पनीमा भएको छ, जर्मन कम्पनीले त्यसको राहदानी छपाईको काम टेन्डर प्राप्त गरेको छ। त्यो सन्दर्भमा चाहिँ जर्मन एम्बासडरलाई समेत, अहिलेको जर्मन एम्बासडर र एम्बासडरका सहयोगी समेत चाहिँ प्रधानमन्त्री कार्यालयमा आएर घन्टौँसम्म चाहिँ कुर्नु भएको, प्रतीक्षा गर्नुभएको। अनि जर्मन एम्बासडर चाहिँ कसरी आउनुभयो त भन्दाखेरि परराष्ट्र मन्त्रालयको सचिव मार्फत चाहिँ उहाँ आउनुभयो। परराष्ट्रको सचिवलाई पनि प्रधानमन्त्री कार्यालयले चाहिँ प्रधानमन्त्री कार्यालयमा उपस्थित हुन जुन उर्दी जारी गर्नुभयो, त्यो आधारमा चाहिँ परराष्ट्र मन्त्रालयको अहिलेको सचिवज्यू पनि प्रधानमन्त्री कार्यालयमा यसै सन्दर्भमा प्रधानमन्त्री कार्यालयबाट बोलावट भएपछि उहाँ त्यहाँ जानुभयो। अनि यो सन्दर्भमा चाहिँ नि राजदूत, जर्मन राजदूत चाहिँ नि उहाँलाई एउटा रुममा, कोठामा राखिएको छ। उहाँसँग कुनै थप कुनै क्वेरी अथवा उहाँसँग कुनै मिटिङ, कुनै छलफल भएको छैन, तर चाहिँ उहाँ त्यहाँ आइपुग्नु भएको छ। पछि लामो समयसम्म प्रधानमन्त्री कार्यालयको कोठामा उहाँ बसिसकेपछि मलाई यहाँ किन बोलाइएको भनेर उहाँले प्रश्न गर्दाखेरि चाहिँ नि प्रधानमन्त्री कार्यालयका चाहिँ उहाँका सल्लाहकारहरूले, सचिवालयका सल्लाहकारहरूले उहाँलाई एकदमै अशिष्ट तरिकाले, असभ्य तरिकाले चाहिँ उहाँमाथि व्यवहार गरेको, उहाँमाथि शब्द प्रहार भएको, उहाँको जुन कूटनैतिक मर्यादा छ त्यो विपरीत चाहिँ प्रधानमन्त्री कार्यालयबाट राज्यको तर्फबाट चाहिँ उहाँलाई दुर्व्यवहार भयो भन्ने कुरा चाहिँ बाहिर आएको छ। यो सन्दर्भमा पनि जर्मन राजदूतले प्रधानमन्त्री कार्यालयमा सोमबार गएको, 4-5 घन्टा त्यहाँ चाहिँ समय बितेको, तर त्यहाँको दुर्व्यवहारको सम्बन्धमा चाहिँ उहाँले केही प्रश्न पार्न बोल्न चाहनु भइरहेको छैन। अब यसको पनि ठुलै मतलब हुनपर्छ, छ होला। यो कुरा भयो। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र अनि अरू अन्य आयुक्तलाई बोलाएर चाहिँ नि राजधानी विभागका महानिर्देशकलाई चाहिँ तत्काल पक्राउ गर भनेर उहाँलाई दबाब दिइयो भन्ने छ। त्यति मात्रै होइन कि प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी जारी गरेर चाहिँ तपाईँको के भने महानिर्देशकलाई पक्राउ गरेको भन्ने पनि छ। उहाँलाई सोमबारै प्रधानमन्त्री कार्यालयमा बोलाइयो, सचिवालयमा बोलाइयो। सचिवालयमा गइसकेपछि चाहिँ नि तपाईँको उहाँलाई त्यही नियन्त्रणमा लिइयो भन्ने कुरा छ सोमबारै। तर यो सूचना सार्वजनिक रूपमा बाहिर आउँदैन, आएको छैन, धेरै पछि आयो। सोमबार पनि आएन, मङ्गलबार पनि आएन। एकैचोटि यो सूचना चाहिँ बिहिबार चाहिँ नि सार्वजनिक रूपमा बाहिर निस्क्यो। बिहिबार निस्कँदाखेरि पनि कसरी आयो त भन्दाखेरि चाहिँ नि महानिर्देशकलाई चाहिँ नि मङ्गलबार पक्राउ गरियो भन्ने कुरा आयो, सोमबार पक्राउ गरियो भन्ने पनि आएन। भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर फलानु एबिसी व्यक्तिलाई चाहिँ पक्राउ गर भनेर त्यही प्रधानमन्त्री कार्यालयबाट पक्राउ पुर्जी जारी गर्ने भन्ने कुरा चाहिँ नि नेपालको कानुनले, फौजदारी कार्यविधिले, नेपालको संविधानले, अन्य यो विषयसँग सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, विशेष अदालत ऐन, कुनै पनि कानुनहरूले चाहिँ नि तपाईँको यस्तो एजम्सन गर्दैन। एउटा हुन्छ नि कानुन चाहिँ कानुन बनाउने पार्लियामेन्ट, त्यसको कार्यान्वयन गर्ने चाहिँ नि तपाईँको के भने कार्यपालिका, कार्यपालिका मार्फत चाहिँ त्यस्ता कानुनको कुन कानुनको कार्यान्वयन कसले गर्ने भन्ने कुरा पनि त्यो कानुनसँग सम्बन्धित इन्स्टिट्युसनहरूले गर्ने हो। पक्राउ पुर्जी जारी गर्ने काम चाहिँ नेपाल प्रहरीले गर्छ, प्रहरीको काम हो त्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि गर्छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएको प्रहरीले आफ्नो कार्यालयबाट पक्राउ पुर्जी जारी गर्छ। भन्दाखेरि यो सिलसिला यो के हो? यो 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 राज्य लोकतान्त्रिक चाहिँ शासन प्रणाली हो कि यो चाहिँ एउटा व्यक्तिको सनकको आधारमा हुन्छ नि, दिमागमा अब के आयो, को माथि चाहिँ कानुन प्रयोग गर्ने भन्ने आयो, उहाँलाई दिमागमा जुन विचार आउँछ त्यो विचारको आधारमा तपाईँको के भने मान्छेमाथि कानुनी डन्डा प्रयोग गर्ने जुन काम भएको छ त्यो चाहिँ असाध्यै चाहिँ नै यो के भन्छ एउटा एक किसिमको राज्यले गरेको एउटा कालो कर्म हो। वास्तवमा यसले राज्य ठिक बाटो गइराखेको छैन। यो यस्तो खालको हस्तक्षेपले राज्यलाई चाहिँ तपाईँको के भने सुशासन स्थापना गर्न सक्दैन। उहाँले गरेको त गर्न खोजेको काम चाहिँ नि अख्तियारको दुरुपयोगलाई रोक्ने काम गर्न खोजेको भन्ने छ न्यारेसनमा, तर त्यो काम गर्ने जुरिडिक्सन कसको हो, त्यो काम कसरी गराउने भन्ने कुरा चाहिँ नि तपाईँको कानुन बमोजिम हुनु पर्यो। भन्दाखेरि प्रधानमन्त्री कार्यालयबाट त्यहाँका सल्लाहकारहरूबाट यो भएको जति जति जुन कुरा आएको छ, जुन काम भएको भनिएको छ, त्यो काम चाहिँ नि एकदमै डरलाग्दो हो। वास्तवमा देशको एउटा निरङ्कुशतातर्फ जाँदैछ देश। देशले यो संविधानका मूल मान्यताहरूलाई चाहिँ एउटा तहस नहस बनाउँदैछ। यसका चाहिँ नि मूल मर्महरूलाई, यसका कर्महरूलाई चाहिँ तपाईँको नि त्यो व्यवस्थित रूपमा, योजनाबद्ध रूपमा चाहिँ तपाईँको यसलाई असफल बनाउने काम हुँदैछ। त्यसो यो यस्तो सन्दर्भमा चाहिँ नि तपाईँको पनि अब त्यही बुद्धिजीवी, मिडियाकर्मीहरू, एउटा सामाजिक चाहिँ सङ्घ संस्थाका व्यक्तिहरूको चाहिँ नि आवाजहरू हामीले त्यति सुन्न पाएको छैनौँ। यो विषयमा एकदमै टालटुले तरिकाको तपाईँको पनि आवाजहरू छ। एउटा मुखरित विषयवस्तु मुखरित भइरहेको छैन। यो एउटा पब्लिक चाहिँ तपाईँको के भने एउटा डिस्कोर्सको विषय हो। यो पब्लिकले यसलाई चाहिँ सामूहिक रूपमा तपाईँको प्रतिवाद गर्नुपर्ने विषय हो। आज राजधानी विभागका महानिर्देशक परे भनेर अर्को व्यक्ति चुप लाग्नु पर्ने परिस्थिति कहाँबाट आयो? यो अरू सामाजिक नागरिक समाजका व्यक्तिहरू, मानवाधिकार कर्मीहरू अनि पत्रकारहरू, खास गरी संस्थागत हिसाबले पत्रकारहरू अथवा निजामती कर्मचारीका पनि विभिन्न हिजोका सङ्गठनहरू छन् नि त। अहिले पनि असङ्गठित रूपमा तपाईँको के भने मन्त्रालयगत रूपमा यो विषयमा बोल्नुपर्छ कि पर्दैन? कि जागिर थाम्ने हो जसो तसो, कि जागिर जसो तसो खाने हो? वास्तवमा घटना घटेको हो भने त यो त काल पल्केको हो कि के हो? यो चाहिँ नि बुढी मरी भन्ने पिर हो कि काल पल्क्यो भन्ने पिर हो? त्यसो भए हामीलाई बुढी मरी भन्ने कुरासँग लेनदेन छैन, तर काल पल्क्यो भने त्यसले कसैलाई छाड्दैन भन्ने कुरा एकदम महत्त्वपूर्ण हो। संविधानका जुन दफाहरू, धाराहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन क्षेत्राधिकार छ संवैधानिक आयोगको रूपमा चाहिँ नि त्यो क्षेत्राधिकारलाई कार्यकारी आदेशबाट, प्रधानमन्त्रीको आदेशबाट, प्रधानमन्त्रीको सनकबाट त्यो क्षेत्राधिकारलाई छुन पाइँदैन।
त्यसलाई चलाउन पाइँदैन। त्यो चलाउँदाखेरि तपाईँ के भने अख्तियारको दुरुपयोग हुन्छ। त्यो चलाउँदाखेरि प्रधानमन्त्रीले अख्तियारको दुरुपयोग गरेको ठहरिन्छ। ती व्यक्तिहरू अनुसन्धानको दायरामा आउनु पर्यो। हामीलाई इन्डिपेन्डेन्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोग, इन्डिपेन्डेन्ट आयोग चाहिएको हो। कसैको औँलामा नचाउने, कसैको मुखमा नचाउने, कसैको दिमागबाट लागेको चिज नचाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यस्ता खालका इन्स्टिट्युसनहरू हामीले चाहिँ नि यसरी हामीले एजम्पसन गरेको होइन। चुस्त दुरुस्त अनुसन्धानमा चाहिँ तपाईँको भने हामीले यस्ता निकायहरूको सहयोग लिने हो, त्यसले मात्रै सुशासन स्थापना हुने हो। त्यसो भएको कारणले यहाँ चाहिँ नि कति करोड कति अरब तपाईँको के दुरुपयोग भयो भन्ने यो प्रश्न होइन। प्रश्न यो त स्वाभाविक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ स्वच्छ अनुसन्धान गराउँदाखेरि त ती विषय त आउँछन् होला नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोग यी महानिर्देशकलाई चाहिँ जोगाउनको लागि चाहिँ उहाँ तत्पर त पक्कै छैन होला नि त। अनि अनुसन्धान गर्ने पनि एउटा कोर्स हुन्छ होला नि। अनुसन्धान गर्नको लागि पनि कानुनको प्रोसिजर त उसले अपनाउन फलो गर्नुपर्ने होला, जुन कानुनले तोकेको छ। त्यसमा ढिलो भयो भने अलिक चाँडो गर्नु पर्यो, यसलाई चाहिँ चुस्त दुरुस्त गर्नु पर्यो, यसलाई प्रायोरिटीमा राख्नु पर्यो, यसको अनुसन्धान चाहिँ थाल्नु पर्यो भन्ने हिसाबले चाहिँ नि अख्तियारलाई बरु राज्यले त्यसमा फेसिलिटेट गर्ने काम गर्ने हो, न कि त्यसलाई नियन्त्रणमा राख्ने काम गर्ने होइन। यो चाहिँ नि गम्भीर आपत्तिको विषय हो, संविधान विपरीतको काम हो, संविधानको बरखिलाफ हो यो भनेको। त्यसो भएको कारणले यसमा चाहिँ नि हामीले अब सार्वजनिक रूपमा यो चाहिँ कार्यक्रम आइसकेपछि पनि कमसेकम जाग्नु पर्यो, नागरिक समाजहरू जाग्नु पर्यो। मैले अस्ति पापडको चाहिँ नि कार्यक्रम मैले माइतीघर मण्डलामा देखेँ, त्यहाँ पनि यी विषय आउनु पर्यो, जोडिनु पर्यो मान्छेहरू। हामीले सरकार ढाल्ने होइन, तर सरकारलाई चाहिँ ट्र्याकमा ल्याउने काम गर्ने हो। ट्र्याकविहीन सरकार भयो, सरकारले आफ्नो हिँडाइ आफ्नो गतिमति बिगार्यो भने चाहिँ नि, गतिमति भुल्यो भने, संविधानभन्दा बाहिर गएर उसले काम कर्म गर्न थाल्यो भने त जसलाई जे गरे पनि भइहाल्यो नि। कानुन किन चाहियो, संविधान किन चाहियो, त्यो छैन आजदेखि भनिदिए भइहाल्यो नि। फौजदारी चाहिँ नि यो कार्यविधिहरू, फौजदारी संहिता किन चाहियो, त्यहाँका दफा किन चाहिए, त्यो सजाय यति वर्ष भन्ने किन चाहियो? प्रधानमन्त्री कार्यालयबाट के भने सजायको घोषणा गरिदिए भइहाल्यो। अदालत किन जानु पर्यो? त्यहाँ पनि फेरि हिजोका मान्छेहरूले नियुक्ति गरेका कुनै राजनीतिक दलका चाहिँ कार्यकर्ता छन् भन्ने थाहा लाग्ला उहाँहरूलाई। त्यसो भएको कारणले उहाँले डिक्लेयर गरिदिए भइहाल्यो। अनि यसमा फेरि वास्तवमै यस्तो यो तरिकाको कदम अगाडि बढाउने हो भने त प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीज्यूले सबै शक्तिहरू त्यहीँ केन्द्रित गर्नु परिगयो। अरू प्रहरी कार्यालयहरू पनि चाहिएन, हरेक व्यक्तिलाई पक्राउ पुर्जी जारी त्यहीँबाट गर्दा भइहाल्यो, न्यायालय पनि त्यहीँभित्र राखेर खडा गर्दा भइहाल्यो। सिंहदरबारको कम्पाउन्डभित्र न्यायालय किन छैन त? त्योभन्दा बाहिर हुनुपर्छ, टाढा हुनुपर्छ भन्ने किन हाम्रो चाहिँ नि तपाईँको थट्स हो त भन्दाखेरि त्यसलाई एउटा स्वायत्तताका संवैधानिक एउटा मूल्य दायरा मान्यताहरू छन्, त्यो भित्र बसेर राज्यका इन्टिटीहरूले काम गर्ने हो। आफ्नो काम गर्ने सन्दर्भमा राज्यका एन्टिटीहरू चाहिँ नि तपाईँको आफ्नो दायराभित्र बसेर काम गर्छन्, अरूको हस्तक्षेप हुँदैन। तिमीले गरेको फैसला कानुनी रूपमा चाहिँ नि अपिल हुनसक्छ, कानुनी रूपमा रिभ्यू हुनसक्छ, तर अरूको हस्तक्षेपबाट रिभ्यू हुन सक्दैन, अरूको दबाबबाट तिमीले न्याय दिने होइन, फैसला गर्ने होइन भन्ने एजम्सनको आधारमा बनाएका इन्स्टिट्युसनहरू हुन्। आज यिनलाई तहसनहस बनाउन पाइँदैन। यो त सयौँ वर्ष लगाएर बनेका चाहिँ यसका अनुभवको आधारमा निखारिएर आएका निकायहरू हुन्। त्यहाँका कोही पदाधिकारीले चाहिँ नि न्याय बमोजिम कानुन बमोजिम फैसला गर्न सकेनन् भने तिनलाई कारवाही गर्ने टुल्सहरू बनाऊँ, कारवाही गरौँ, तिनलाई चेक एन्ड ब्यालेन्समा तिनीहरूलाई राख्न सकिन्छ राखौँ, तर चाहिँ उनको काममा हस्तक्षेप गर्ने कोसिस नगर। यो चाहिँ लोकतन्त्रले मान्दैन, स्वीकार गर्दैन। होइन भने यो संविधानलाई चाहिँ संविधान छैन भनेर चाहिँ नि घोषणा गरिदिउँ। अनि अहिलेको प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको उहाँको राज्यलाई उहाँको मौखिक कानुन अनुसार अगाडि बढाउँ, त्यहाँबाट सुरु गरौँ विषयवस्तु। किन तर्सिनु पर्ने, डराउनु किन पर्यो, यो विषयमा किन नबोलेर बस्नु पर्यो? यो महानिर्देशकको मात्रै विषय त होइन होला नि। त्यसो भएको कारणले यसलाई चाहिँ नि गम्भीरतापूर्वक अबको दिनमा होइन, आजैबाट भोलि नैबाट समीक्षा हुनु पर्यो। महानिर्देशक अर्याल चाहिँ थुनामा गएर अनुसन्धानको ट्रायलमा गएर हामीलाई केही फरक पर्दैन, तर वेपन टुल्सहरू, कानुनी टुल्सहरू चाहिँ ठिक तरिकाले अगाडि बढाउनु पर्यो भन्ने हाम्रो जुन हाम्रो मान्यता हो, वास्तवमा संविधानको मान्यता हो, हामी त्यो विषयमा चाहिँ छलफल गरेको, समीक्षा गरेको। त्यसो भएको कारणले यो विषयमा चाहिँ नि आम नागरिकहरू अलिकति जागरुक हुनु पर्यो। सामाजिक सञ्जालमा सरकारको समर्थन गरेर चाहिँ नि देश सुशासनमा जाँदैन। एउटा व्यक्तिको अन्धभक्त चाहिँ गरेर उहाँको प्रशंसा गरेर, जे गर्दा नि प्रशंसा गरेर चाहिँ यो देश बन्दैन। देश बन्ने तरिका विधि यो चाहिँ होइन। जुन कानुन छ, जुन संविधान छ, त्यसको स्ट्रिक्टली फलो गर्ने काम चाहिँ आम नागरिकदेखि लिएर चाहिँ सरकारले पनि गर्नु पर्यो, खास त सरकारले गर्नु पर्यो। सरकारलाई त्यो कदममा, त्यो काममा चाहिँ नागरिकले दबाब दिएर त्यो ट्र्याकमा ल्याउने काम गर्नु पर्यो भन्ने कुरा मैले यति राख्दै आजको कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्कार।